यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव पूर्व कृषि मन्त्री हरिबोल गजुरेल हुनुहुन्छ। हरिबोलजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यतिखेर म इलाम जिल्लामा छु। म हिजो राति इलाम जिल्ला आइपुगेको छु रातारात।
हजुर
किन भन्दाखेरि म अहिले पालिका सरकारको बारेमा चर्चा परिचर्चा र बहस गरेर उपस्थित भएको छु। पालिका सरकारको प्रभावकारिता हाम्रो देशमा स्थानीय सरकारले जनताको लागि कति काम गर्यो भन्ने एउटा अभियानमा हामी छौँ। तपाईँ भन्नुहोस्, देशमा तीन तहको सरकार छ, सबभन्दा बढी प्रभावकारी कुन सरकार छ होला भन्नुहोस्?
हजुर, अहिले स्थानीय तह नै अलिक प्रभावकारी देखिएन।
स्थानीय सरकारले बरु जनताका कामहरू गर्न थाल्यो भन्ने एउटा जनमत छ, देखिन्छ।
हजुर,
अब स्थानीय सरकारका चुनौतीहरू पनि छन्, बजेट छैन, फेरि बजेट उनीहरूले पाउँदैनन्, पालिका सरकारको भनाइ त्यही छ।
हो, मुख्य कुरो स्थानीय सरकार भन्ने सरकारको स्वरूपमा त्यो भएन, मुख्य समस्या त्यो हो। जब जिल्ला सदरमुकाम कायम राख्यो त्यसपछि समस्या भयो। जिल्ला खारेज गर्ने थियो संविधानमा, समन्वय भनियो, तर जिल्लाका सबै गतिविधिहरू क्रियाकलापहरू सबै चाहिँ मुख्य संरचनाहरू कायम गरियो। त्यसले गर्दा त्यो नभएको भए जिल्लालाई पुरै खारेज गरेर अनि चाहिँ गाउँपालिका नगरपालिका गरिदिएको भए त अर्कै हुन्थ्यो। त्यो नहुँदा हामीले त्यो कुरा उठायौँ जोरदार रूपमा, तर पनि अब नेपाली कङ्ग्रेस लगायत अन्य दलहरू सहमत नहुँदा जिल्ला समन्वय भनेर राखियो। अब चोर दुलो पाएपछि त्यही समन्वयको रूपमा चाहिँ अब जिल्लाहरू कार्यकारी भूमिकामा गए, अनि त्यो अझ स्थानीय तह चाहिँ अझ मजबुत हुन्थ्यो। मुख्य कुरो त्यहाँ रहेछ।
होइन, तपाईँले राम्रो कुरा उठान गर्नुभयो हरिबोल गजुरेलजी। स्थानीय सरकारको कुरा गर्दा पालिका सरकारको प्रमुखसँग, उपप्रमुखसँग, प्रशासकीय अधिकृतसँग मैले विशेष रूपमा चाहिँ बहस गरिरहेको छु। किनभने अब के गर्नुपर्छ, यसलाई अझै प्रभावकारी बनाउन, जनमुखी बनाउन र जनताको सरकार हो पालिका सरकार भनेर सन्देश पनि दिनुपर्छ हामीले। किन भन्दाखेरि जनताको पहुँच र प्रभाव पालिका सरकारसँग छ क्या।
त्यो अधिकार सम्पन्न बनाउनु पर्यो त्यसलाई। मुख्य कुरो मूलको अधिकार सम्पन्न जुन छ, अब न्यायालय भन्छ न्यायालय त्यो रूपमा छैन, सरकार भन्छ न्यायालयको पनि त्यही रूप हुनु पऱ्यो नि त। न्यायालयको त्यो रूप छैन, पुलिसको त्यो संरचना छैन, होइन। त्यसैले गर्दा त्यो चाहिँ नि यो जुन रूपमा हुनुपर्थ्यो त्यो नहुँदा त्यसले जुन रूपमा काम गर्नुपर्थ्यो गर्न सकिरहेका छैन। त्यही पनि अब निर्वाचित जनप्रतिनिधि कतिपयले राम्रो काम गरिरहेका छन्, कतिपयले बिगारी पनि रहेका छन्। मूलभूत रूपमा फेरि के भने जनतालाई तलसम्म चाहिँ सुविधा पुग्ने कुरो चाहिँ अब सिंहदरबारका अधिकारहरू चाहिँ गाउँमा पुग्ने कुरो, सानो कुराका बजेटको लागि पनि अहिले केन्द्र धाउनु पर्ने अवस्था थियो भने सानातिना कामहरू अब भइरहेको छ। शिक्षा जस्तो विषयमा अब स्थानीय तहले अधिकार दिएको छ, अब यद्यपि यो शिक्षा विधेयक अगाडि आउन सकिरहेको छैन, त्यसले पनि व्यवधान पैदा गरिरहेको छ।
होइन, बजेटहरू छैन, स्थानीय सरकारलाई पनि बजेटहरू अपुग छ, बजेटहरू दिएको छैन। उनीहरूको भनाइ के छ, हामीले अधिकारै पाएका छैनौँ। किनभने कागजमा लेखेर संविधानमा लेखेर मात्रै हुँदैन, व्यवहारमै अधिकार चाहियो पालिका सरकारलाई भन्नेहरू पनि छन् है। हरिबोलजी, तपाईँहरूले बनाएको संविधानले
हो, माथिबाट वास्तविक त्यसलाई ट्याक्सहरू सबै उठाउने उसलाई दिनुपर्ने होइन, केन्द्रले नै सबै काम गरिरहेको छ। त्यसले गर्दा चाहिँ के भने बजेट केन्द्रमुखी, केन्द्रबाट आश्रित हुनुपर्ने अवस्था त्यसको छ नि त। बजेट त केन्द्रले दिन्छ, केन्द्रले नदिएपछि केही हुँदैन। त्यसको आफ्नै स्रोत साधनहरू होइन, करहरू उठाउने सबै दायराहरू उसलाई नै सबै गरिदिने हो भने अर्को स्थिति हुन्थ्यो। अब प्रदेश सरकारको पनि त्यस्तै छ, तपाईँ हेरिहाल्नुभयो, केन्द्रले बजेट दियो भयो, नभए हुँदैन। उनीहरू पनि आत्मनिर्भर हुनुपर्ने, केन्द्रको त बेला बेलामा सपोर्ट हो नि त, तर उनीहरूमाथि निर्भर हुनुपर्ने जुन स्थिति छ त्यसले चाहिँ मलाई लाग्छ हामीले जो सरकारको जुन स्थानीय सरकारको जो परिकल्पना गरेका थियौँ त्यो रूपमा चाहिँ यो छैन।
अब हामी सङ्घीय सरकारको कुरा गरौँ, तपाईँलाई थाहा छ हाम्रो देशमा काङ्ग्रेस एमाले गठबन्धन छ।
हजुर हजुर,
त्यो सरकारले कति राम्रो काम गर्न सक्यो या गर्न सकेन, र तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ।
त्यसले
केपी शर्मा ओलीको नेतृत्व सरकारको
राम्रो एउटा काम गरेको छ।
एक वर्ष कार्यकालको समीक्षा गर्नु छ, कति सफल भयो सरकार?
त्यसले राम्रो काम चाहिँ भ्रष्टाचारले चाहिँ राम्रोसँग जोगाउनेतिर लागेको छ। अब रिस फेर्नको लागि कतिपयलाई त्यसलाई विभिन्न मुद्दामा लगाइदिने, आफ्नालाई जोगाउने होइन, त्यो चाहिँ गरेको छ, राम्रो काम गरेको छ। त्यो चाहिँ आफ्नालाई जोगाउने अरूलाई फसाउनुतिर लाग्ने हुन्छ र एउटा चाहिँ अब एउटा फेरि जनतामा आक्रोश बढाउने काम चाहिँ गरिरहेको छ।
त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकारले जनताको चाहना अनुसार काम गर्न सकेन।
जनताको चाहना अनुसार काम गर्न आएको सरकारै होइन नि। जनताको चाहना त अलिक प्रचण्डको सरकार नै केही समय चलोस् भन्ने जनताको चाहना थियो, त्यसलाई अपदस्थ गरेर आएको, खास गरी भ्रष्टाचारीहरूलाई जोगाउनुको लागि एकाएक रातारात बनेको होइन, बिचौलियाहरू अगाडि आएर बनेको कुरो हो। त्यो त सबै प्रश्न भइसक्यो नि जनतालाई। अब हामीले भनिरहनु पर्ने कुरै छैन यो।
होइन, तर पनि त अब आज देशमा सुशासन चाहिएको छ, विकास चाहिएको छ होइन। जनताहरूको भनाइ के छ भन्दाखेरि अब गाउँघरमा तपाईँ जाँदाखेरि उनीहरू के भन्छन्, हाम्रो देशमा खोइ सुशासन, उनीहरूको प्रश्न छ, खोइ डेलिभरी
होइन, जस्तो भनौँ न, माधव नेपालजीलाई केस लाग्यो, क्याबिनेटको कुरो हो। गिरिबन्धु टी स्टेटको ओलीजीलाई लाग्नु पर्दैन, लाग्नुपर्ने होइन। त्यो पनि त क्याबिनेटको निर्णयसँग जोडिएको विषय छ होइन। त्यसले मैले यस्तो चाहिँ के भेद गरेर आफूभन्दा भिन्न मत राख्नेलाई फसाउने, आफ्नाहरूलाई जो संरक्षण गर्ने जो नाङ्गो गरिरहेको छ नि, यसले चाहिँ यति मान्छेमा वितृष्णा पैदा भइरहेको छ। तपाईँ देखिहाल्नु, एमाले चाहिँ जुन यो कार्यक्रम काठमाडौँमा गऱ्यो कति फितल हो क्या। सो त्यत्रो आह्वान गर्दा त्यता नेताहरूलाई जिम्मा दिँदा पनि एमालेको कार्यकर्ता पनि ओर्लिएन सडकमा। भनेपछि त्यो स्थिति त बुझ्नु पऱ्यो नि नेतृत्वले। कति अलोकप्रिय भएको छ सरकार भन्ने कुरो त त्यहीँबाट त थाहा हुन्छ
होइन। आजको दिनमा तपाईँले गम्भीर प्रश्न उठान गर्नुभयो कि अब गिरिबन्धु स्टेटमा पनि छानबिन हुनुपर्छ भन्ने तपाईँको भनाइ हो।
हो त। त्यही त क्याबिनेटसँग जोडिएको विषय हो त्यो गिरिबन्धु टी स्टेटमा। अब त्यसमा चाहिँ केपी शर्मा ओली प्रत्यक्ष देशका प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जोडिनु भएको छ होइन। अनि त्यो विषय त खोइ उठानै हुँदैन होइन, त्यो पनि उठान हुनुपर्ने हो नि। त्यसो भए जनता राम्रो मानिहाल्छ नि, कसैलाई पनि नजोग्ने, आफू आफ्नो छ भने प्रचण्डले भन्नुभयो त मलाई पनि चाहिँ त्यस्तो मेरो पनि फाइल आयो नरोक्नु होइन भनेर मैले प्रहरीलाई भनेको छु भनेर त्यो आँट गर्नुभयो नि।
हामी गिरिबन्धु स्टेट र पतञ्जलि योगपीठ प्रकरणको कुरा गरिराखेका थियौँ, एउटै हो र यो दुवै कुरा हामीले अध्ययन गर्दाखेरि हेर्दाखेरि डिसिजनको कुरा गर्दा क्याबिनेटको निर्णयको कुरा गर्दाखेरि
होइन, यो स्वरूप अलि फरक हो, त्यसको अन्तर्वस्तु एउटै हो, रूप चाहिँ फरक हो तर अन्तर्वस्तु एउटै हो।
कसरी अन्तर्वस्तु एउटै हुन्छ? तपाईँलाई थाहा छ, तपाईँले राम्रोसँग तपाईँ क्याबिनेट सिस्टममा चाहिँ काम गरिसकेको मान्छे, मन्त्री बनिसकेको मान्छे, मलाई बताउनुहोस् त।
मलाई राम्रो थाहा छ ऋषिजी, मलाई त्यो बेला राम्रो थाहा।
जस्तो अहिले के भाष्य खडा गरिँदैछ भन्दाखेरि पतञ्जलि योगपीठ जग्गा प्रकरणमा माधव नेपालले सिधै निर्णय गर्नुभयो, क्याबिनेटमा ठाडो प्रस्ताव लिएर जानुभयो, अनि गिरिबन्धु स्टेटमा केपी शर्मा ओलीले ठाडो प्रस्ताव लिएर क्याबिनेटमा चाहिँ जग्गा प्रकरणको कुरा गर्ने हो भने त्यसरी निर्णय भएको त होइन नि त।
हजुर, नीतिगत निर्णय भयो क्या, भ्रष्टाचारको नीतिगत निर्णय भयो मुख्य कुरो त्यहाँ नीतिगत निर्णय भयो क्या गिरिबन्धु टी स्टेटमा होइन, नीतिगत निर्णयहरू भएको छ। त्यो फाइल उठेको पनि हो, त्यो अगाडि आइरहेको पनि थियो होइन। त्यो त स्पष्ट छ नि, त्यहाँ त्यत्रो जग्गा चाहिँ सट्टापट्टाको नाउँमा चाहिँ होइन बिचौलियाहरूलाई प्रयोग गरेर त्यो जग्गालाई पुरै चाहिँ के भने महँगोमा बेचेर दुनियाँ गर्न खोजेको त प्रष्टै छ नि। त्यहाँ त ती म त अहिले मेरो पूर्व नै जिम्मा छ, एक नम्बर प्रदेश नै मेरो जिम्मेवारी भएकोले मलाई त डिटेल थाहा छ नि त्यो विषय त। त्यहाँ कसरी हाम्रो साथीहरूले भनिरहेको छ, आम जनताले भनिरहेको छ, त्यत्रो जग्गा चाहिँ त्यहाँ चाहिँ के भने अपचलन गरेर त्यसलाई सट्टापट्टाको नाउँमा दुई नम्बरी काम गर्नलाई त्यो गरिआयो। त्यो विधेयक पनि त्यो उद्देश्यको लागि ल्याएर छ भनेको प्रश्न देखियो होइन। त्यो त एकदम प्रष्टै छ नि त्यहाँ त, किनभने दुविधा मान्नुपर्ने कुरै छैन
तर एमालेको नेताहरूको भनाइ के छ भन्दाखेरि ल हेरौँ न त, छानबिन गर, हामी तयार छौँ गिरिबन्धु स्टेटमा।
होइन। अरू केसहरू पनि छानबिन गरी एमालेको नेताहरूलाई खोइ छानबिन गरेको छ भने एमालेको नेताहरूलाई चाहिँ छानबिन गरेको छ है, काङ्ग्रेसको त अहिले परिरहेका छन् होइन। छानबिनको प्रक्रियामा आएकालाई जोगाउने काम भएको छ, त्यो त देखिएकै छैन भने। त त्यहाँ मैले ऋषिजी यो कुरो चाहिँ किन अब यो अब म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न होइन भनेर साइनबोर्ड टाँस्ने ओलीजी हो भने त्यो सबै चाहिँ भ्रष्टाचार गर्ने, भित्रभित्र चाहिँ बाहिर जनतालाई भ्रम दिन रहेछ भनेको त मैले संसदमा त्यतिखेर बोलेकै हो नि। खुलेआम भ्रष्टाचार भइरहेको सिंहदरबारमा
तर प्रधानमन्त्री भन्नुभएको छ नि त, म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ र भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचारी गर्नेलाई कारवाही गर्छु भन्नुभएको छ।
है। त्यो एकदम गलत ऋषिजी है। त यो कुरो पत्याउनु चाहिँ यो कुरो पत्याउने जुन छ नि, उहाँले यो गर्दिनँ भने पत्याउने चाहिँ बेकुफ हो है, त्यो सज्जन मान्छे होइन, पत्याउँदैन भन्ने मान्छे। कि सबैलाई थाहा भइसक्यो कि आम जनतालाई थाहा भयो, सबैलाई थाहा भइसक्यो क्या, भ्रष्टाचार सबै जोडिएको कुरो त थाहा भइरहेको छ नि त।
तपाईँ त केपी शर्मा ओलीकै क्याबिनेटमा काम गरेको व्यक्ति पनि हो नि, होइन र?
तर के भने उहाँहरूले त्यो विभिन्न निकायहरू प्रयोग गरेर त्यो बचाउ गरिरहनु भएको छ। एमालेको चाहिँ विभिन्न संयन्त्रहरूमा जो आफ्नो प्रभाव छ त्यसलाई प्रयोग गरेर होइन अरूलाई फसाउने आफूलाई जोगाउनेतिर गइरहेको छ। होइन, त्यो त हामी सबैलाई थाहा छ नि। अब पनि मान्छे जनता ढाँटेर ढाँटिन्छ। अब त्यो भनेर चाहिँ कारण के छ भने त्यो लुकाउनुलाई म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। मैले त्यतिखेर दलको बैठकमा पनि सिरियसली भने तपाईँ भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्छ, खुलेआम हजारौँ केसहरू छन् भ्रष्टाचारका भनेर त मैले दलको नेकपा हुँदा दलको बैठकमा बोले, मैले भ्रष्टाचार विषय संसदमा बोले, खुलेआम भ्रष्टाचार भइरहेको छ, साइनबोर्ड टाँसिएको छ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर सिंहदरबार, तर खुलेआम भ्रष्टाचार भइरहेको रहन्छ। क्लियर भएन त्यो कुरो।
तपाईँ देखिया भुटानी शरणार्थी प्रकरणदेखि लिएर।
होइन, आज तपाईँले मलाई के कुरा चाहिँ जानकारी दिनुहोस् भन्दाखेरि ठिक छ, तपाईँ कोशी प्रदेशको इन्चार्ज पनि हो होइन, पार्टीको जिम्मेवारी पनि लिएर बस्नु भएको छ। अब तपाईँ भनिरहनु भएको छ गृहमन्त्री स्टेटको बारेमा मसँग धेरै प्रमाणहरू छ, त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा भयो भनेर तपाईँ भनिरहनु भएको छ।
हजुर,
त्यसमा अब माओवादीले एजेन्डा उठान गर्छ,
होइन, हामीले त उठान गरेकै थियो नि त, बारम्बार गरेकै हो होइन। त्यही भएर त मैले भनेको प्रचण्डको सरकार अपदस्थ गर्नुको उद्देश्य नै भ्रष्टाचारीहरूलाई जोगाउनु हो भन्ने कुरो त क्लियर छ नि त होइन। अब सोझिँदै गएपछि वातावरण त्यस्तो बन्दै गएपछि होइन, अनि किन मैले त राजीनामा दिएँ नि त्यही कुरा, अलिक भ्रष्टाचारीहरू लुज हुने भयो भनेर मैले त्यतिखेर राजीनामा दिएँ ऋषिजी। अलिकति चाहिँ अलि ठुला मान्छेहरू त सोझिएपछि अलिकति नेतृत्व ब्याक हुन खोज्यो होइन, आफ्नातिर गएपछि सोझिएपछि अलिक ब्याक हुन खोज्यो भन्ने आशंका भएर मैले राजीनामा दिएँ। तर पछि प्रचण्डले फेरि रवि लामिछाने प्रधानमन्त्री मन्त्री भएर गृहमन्त्री भएर आइसके फेरि उहाँले ती आफ्नो कोर्सहरू अगाडि बढाउनु भयो होइन। होइन, जुन अहिले लुज भइरहेको थियो भएपछि मैले समर्थन गरेको होइन। त्यही अगाडि बढाए बावजुद उहाँले सरकार छोड्नु पर्यो। बिचमा त अलिकति पुलिस अफिसरहरू जो भुटानीसँग राम्रो काम गरेको थियो सरुवा गरेकै हो नि त, अलिकति दबाबमा परेर। हाम्रो आफ्नै मान्छे आउँदा अलिकति दबाबमा परेर पछि हटेकै हो नि। तर पछिल्लो समय उहाँले फेरि के भने आँट गर्नुभयो, हिम्मत गर्नुभयो, जोसुकै परोस् भनेर जाँदा सरकार गएको, पार्टीभित्र पनि उहाँले छुट दिनु भएन, बाहिर पनि छुट दिनु भएन। अनि त्यसपछि त सरकार गएको हो नि त, त्यो क्लियर छ नि त।
तर माओवादी नेताहरूले पनि अब धेरै किसिमका भ्रष्टाचार अनुचित गरेका कुराहरू बाहिर आयो। तपाईँलाई थाहा छ, सुनका न माओवादी नेताहरू, जग्गामा माओवादी नेताहरू, सरकारी जग्गा दुरुपयोग गर्ने, सेरा दरबारमा माओवादी नेताहरू, अनि क्यान्टोनमेन्टमा भ्रष्टाचार गर्ने माओवादी नेताहरू, धेरै प्रश्नहरू त उठेका छन् नि हरिबोलजी।
ठिक छ ऋषिजी, मैले भनेको नि प्रचण्ड नेतृत्व सरकारले सबैलाई त कटघरामा उभ्याएको थियो नि त भने त्यसलाई किन चाहिँ त्यो गर्नु अपदस्थ गर्नु पर्थ्यो? गर्न दिया भए हुन्थ्यो नि केही समय होइन। प्रचण्डले भनेको मेरो पनि फाइल आयो भने कुनै पनि नरोक्नु भनेर पुलिसलाई मैले भनेको छु, पुलिसका अफिसरहरूलाई होइन भने त्यत्रो हिम्मत गरेर उहाँ अगाडि बढिरहनु भएको थियो। भ्रष्टाचार चाहिँ क्रोनिक रोग थियो नेपालको होइन, त्यसमा त अरू दलहरूले साथ दिनु पर्थ्यो नि त। म भ्रष्टाचार गर्दिनँ, गर्न पर्ने दिन्न भने जसले साइनबोर्ड टाँस्यो उसले त झन् साथ दिनुपर्ने हो होइन। त त्यस्तो भएन, रातारात जो भयो त्यो त सबैले बुझिसके नि त। त्यही अहिले वितृष्णा भएको चाहिँ के भने अहिले जनतामा वितृष्णा भएको र भएको नि सरकारका काम कारबाही गतिविधिले हो नि त। प्रचण्ड नेतृत्व सरकारले काम कारबाही अगाडि बढाउँदा त बाहिर मान्छेहरू सपोर्ट गरिरहेको थियो नि त
होइन, अब संसद चल्न दिने कि नदिने तपाईँहरूले अवरोध गरिरहनु भएको छ होइन। हाम्रो देशमा धेरै काण्डहरू छन् तपाईँ भनिरहनुहुन्छ, तर अब भिसा प्रकरणको कुरा गर्न चाहन्छु। ब्रिटिस भिसा प्रकरणमा अब छानबिन गर्नुपर्छ भन्ने प्रस्ताव तपाईँहरूको हो
होइन। छानबिन त अब हाम्रो त राजीनामा दिने स्ट्यान्ड थियो। अब राजीनामा दिने कुराबाट एमाले काङ्ग्रेस तयार नभएपछि ठिकै छ। त्यसो भए रवि लामिछानेको केसमा पनि छानबिनको समिति गठन गर्नेमा सहमति भयो होइन। अहिले त्यही मोडालिटीमा जाउँ भन्ने होइन हो। रवि लामिछाने त पहिला राजीनामाको उहाँले माग गर्नुभयो, पछि उहाँहरू ब्याग भएर सहमति बनाएर छानबिन गर्ने भनेपछि छानबिन गर्न तयार किन नहुनु क्या? निर्दोष छ भने त निर्दोष भइहाल्छ होइन। गृहमन्त्री निर्दोष हुनुहुन्छ, निर्दोष देखिन्छ, दोषी छ भने देखिन्छ। अब रवि लामिछानेको केसको हकमा चाहिँ के भने छानबिन समिति गठन गर्ने, नभए नछोड्ने। अब अहिले आएर दोहोरो मापदण्ड अपनाउनु पाइन्छ?
होइन? यो भिसा प्रकरणको कुरा गर्नु, भिजिट भिसा र सरकारी ठगी प्रकरण एउटै हो र हरिबोलजी?
गृहमन्त्री पटक पटक बोल्नु भएको छ त्यो विषय। हजुर होइन, त्यो सहकारी ठगी प्रकरण भने भिसा भने पनि त दुरुपयोग भयो नि त, जे भयो नि त दुरुपयोग भयो, साधन स्रोत दुरुपयोग, पैसा लिएर चलखेल गरियो, दिनको 50 लाख रुपियाँ त्यहाँबाट जान्थ्यो भन्ने कुराहरू आइरहेको छ होइन। अब त्यो गम्भीर कुरो हो नि त। आफ्नो देशको नागरिकलाई अवैधानिक तरिकाले कानुन छलेर, नियम कानुन छलेर जो गर्ने काम हो होइन, त्यो त भ्रष्टाचार नभए के पैसा लिएर गर्नुहुन्थ्यो त? त्यसै गरिदिया हुन्थ्यो नि। त्यसै गरेको भए ल एउटा कुरो हुन्थ्यो होइन, पैसा लिएर गरेको कुरो न हो।
तर अहिले काङ्ग्रेस एमाले नेताहरूको भनाइहरू तपाईँले कसरी हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ? धेरैको भनाइ के छ भने सरकारी ठगी प्रकरण र यो भिजिट भिसा प्रकरण एउटै होइन, यसलाई एउटै रूपमा हेर्न मिल्दैन,
एउटै त्यही त भने भेद भने त एउटै कसले भने त एउटै त फरक, नामै फरक छ, प्रकृति नै फरक छ, त त्यसको सार त एउटै हो नि, रूप पो फरक भयो त।
बाँध्न मिल्दैन।
त्यसले मैले भने यो चाहिँ के खालि के भने आफ्नो छलछाम गर्ने उम्किने होइन। त रवि लामिछाने विषयमा छानबिन गर्न तयार भएपछि यसमा किन नहुने? छानबिन गर्दा गृहमन्त्री चोखो देखियो भयो नि होइन।
उहाँ चोखो देखिए उहाँले गरे होइन भने, संलग्नता छैन कसैको भने किन डराउनु पर्यो? अब छानबिन गर्न पनि तयार नहुने, राजीनामा त बाट पनि माओवादी ब्याक भएपछि अब छानबिन गरौँ त समिति बनाउँ भन्दा पनि तयार नहुने भने त्यो अति नै भयो नि त।
त मलाई तपाईँले के बताउनुहोस् भन्दाखेरि तपाईँहरूले संसदलाई बन्धक बनाउनु भयो, संसदमा धेरै विषयवस्तुहरू छन्, अब संसद चलाएको छैन, बजेटमा छलफल हुन सकेका छैन। अब हाम्रो देशमा तपाईँहरू कहिलेसम्म संसद अवरोध गर्नुहुन्छ मलाई बताउनुहोस्।
होइन, हामीले बजेट त पेस गरेर दियो, लचक भएर बजेट पेस गरेर दिएको हो नि त, ब्याक भएर पछि किन भोलि समस्याहरू आउँछ भनेर पेस गरेर दिएको कुरो। तर मैले ऋषिजी एउटा कुरो तपाईँ भन्नुहोस् कि छानबिन गर्नलाई समिति बनाउने कुरो किन डराउनु पर्यो? त्यत्रो चाहिँ काण्ड पहिलेदेखि भइरहेका छन् धेरै चिजहरू यसमा पनि, जस्तो सुन काण्डदेखि लिएर सहकारी काण्डदेखि लिएर दुनियाँ काण्डहरूको छानबिनको प्रक्रिया अगाडि बढिरहेको, यसलाई बढाउनलाई केले रोक्यो भने क्या, किन समिति नबनाउने? होइन, सहकारीको विषयमा नि त समिति बनेको होइन, समितिले पेस गरेको होइन प्रतिवेदन, त्यो साधारण मुद्दा अगाडि बढेको होइन। अनि त्यहाँ त समथिङ चाहिँ किन उहाँहरूको चाहिँ त्यो संलग्नता छ भने त पुष्टि यहाँबाट हुन्छ क्या, संलग्नता पुष्टि भएर अनि यो नगरे भने देखिन्छ, प्रष्ट देखिन्छ। नत्र त माओवादी राजीनामा त माओवादी पछाडि हटिसक्यो नि त, समिति बनाएर छानबिन गरेर त्यसो भए जो जो पर्छ होइन परोस् भनेको न हो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै तपाईँले कुरोको चुरोमा ल्याउनु हो। अब संसद त चलाउनु छ होइन, छानबिन समिति तपाईँहरूको बटम लाइन हो।
त्यही त हो नि, बटम लाइन हुनुपर्ने विषय स्वतः हुनु पर्यो। त्यो त किन नजिरै छ नि, अगाडिको नजिरै छ नि त। गृहमन्त्री राजीनामा उहाँले माग्दा त्यो बेला गरिएको थियो भने विकल्पमा गएको त्यही त हो। त्यही भएपछि रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ त्यही प्रक्रियाबाट होइन, त्यो त क्लियरै छ नि त। त्यसैले मैले भन्न खोजेको किन डराएको, किनभने किन डराउनु पर्यो? भ्रष्टाचार गरे होइन, अनियमितता गरे होइन, होइन केही छैन, संलग्नता छैन भने पुष्टि गरेको होइन।
त्यसो संसदीय छानबिन समिति गठन नभएसम्म तपाईँहरूले संसद चल्न दिनुहुन्न।
त्यसैले मैले भन्न खोजेको कुरो किन यो दोहोरो मापदण्ड चाहिँ किन आफ्नालाई जोगाउने अरूलाई फसाउने जो ट्रेन आइरहेको छ यो सरकारको चाहिँ यसले गम्भीर समस्या पैदा गर्दैछ कि आफ्नालाई जोगाउने अरूलाई फसाउँदै जाने होइन।
ठ्याक्कै हरिबोलजी,
अहिले चाहिँ अरूलाई पनि आफ्ना मान्छेहरूलाई चाहिँ जोगाउनेतिर जो लाग्यो त्यसले त यति नराम्रो भइरहेको छ कि अब के भन्ने। अब यसले चाहिँ अब मलाई चाहिँ प्रतिगामीहरूलाई स्पेस त यही सरकारको कारणले दियो, प्रतिगामीहरूलाई जो स्पेस दियो यही सरकारको कारणले दियो। ऋषिजी, केपी ओलीजीको सरकार कङ्ग्रेस एमाले गठबन्धनले जे गर्यो त्यसले जनतामा ठुलो निराशा पैदा गर्यो होइन। त्यो निराशाको अभिव्यक्ति चाहिँ विभिन्न ढङ्गले भइरहेको छ। त्यसैले मैले यस्तो विषय गम्भीर विषय जुन छ यो परिवर्तनको रक्षा गर्ने प्रश्नमा त हामी त संवेदनशील हुनु पऱ्यो नि त। दसौँ हजारको त्याग बलिदानले चाहिँ प्राप्त भएको उपलब्धि होइन, माथि प्रश्नहरू उठ्ने स्थिति हामीले हाम्रै कारणले किन पैदा हुन्छ?
त्यसो ठ्याक्कै मलाई छ नि सिधा प्रश्न सिधा उत्तर दिनुहोस् त। तब संसदीय छानबिन समिति गठन नभएसम्म तपाईँहरू संसद चल्न दिनुहुन्न?
यो प्रश्न त अब किन अब यो कहाँ छलफल कसरी अगाडि बढ्छ यो त ठ्याक्कै अब। तर मैले हाम्रो अहिले बटम लाइन त्यहाँ गरेको छु। मैले बुद्ध हिजो मैले राम्रोसँग बुझेँ होइन, नेतृत्वसँग नि बुद्ध बटम लाइन अहिले हाम्रो त्यहाँ छ। अब तर फेरि अब भोलिको दिनमा कहाँ जान्छ के हुन्छ भन्ने कुरो त भोलिको कुरो हो। तर मैले भन्नु खोजेको कुरो के हो भने अहिले चाहिँ त्यो स्वाभाविक प्रक्रिया हो। हाम्रो माग जायज छ, राजीनामाबाट पछाडि हटेपछि संसदीय छानबिन गर्ने कुरो चाहिँ त्यो स्वीकार्नुपर्छ भन्ने कुरो हो। नस्वीकारेर त्यसले काङ्ग्रेस एमाले अप्ठ्यारो पार्छ।
अब ठ्याक्कै मेरो प्रश्न तपाईँलाई अहिले यो सरकार ढाल्नुपर्छ भनेर प्रचण्डको चाहना पहिलेदेखि नै प्रकट भयो। यो सरकारलाई लामो समय चल्न दिनुहुन्न, काङ्ग्रेस एमाले गठबन्धन तोड्नुपर्छ भनेर उहाँ लाग्नुभयो, उहाँले सक्नु भएन।
हजुर,
फेरि पनि काङ्ग्रेसका नेताहरूसँग उहाँ नयाँ प्रस्ताव गरिरहनु भएको छ। काङ्ग्रेस र माओवादी केन्द्रको नेताहरूको बिचमा संवाद भइराखेको छ। के यो गठबन्धन भत्काउन खोजेको हो तपाईँहरूले?
होइन, यो सरकार धेरै दिन चल्नुहुन्न भन्ने कुरो त स्वाभाविक जो यो यसको अब उद्गमै ठिक तरिकाले भएको छैन। भ्रष्टाचारीहरूलाई जोगाउन बिचौलियाहरूले निर्माण गरेको सरकार भन्ने आम रूपमा भइसक्यो। यसलाई चल्न प्रतिपक्ष यसलाई सरकार चलो राम्रो भनी हामी चाहन्छौँ त। यो सरकार छिटोभन्दा छिटो जाने जाओस्, तर अब सङ्ख्याको कुराले निर्धारण गर्ने कुरो हाम्रो हातको मात्रै कुरो छैन। हाम्रो चाहना त यो सरकार त एक दिन पनि नरहोस् होइन भन्ने हो नि त होइन। त्यसैले मैले भने त्यसको लागि हामीले चाहिँ यो सरकार चाहिँ लाई उ गर्नको लागि नरहोस् भन्नको लागि हामीले चाहिँ के भने छलफल चलाउनु त अन्यथा किन लिने यसलाई? त्यो त हाम्रो कर्तव्य हो नि त, कर्तव्य हो कि त सरकारले ठिक काम गरी आउनु पर्यो त्यसपछि सरकारलाई किन ठिक काम गरिरहेको थियो, किन यसलाई सरकारलाई गर्ने होइन भन्ने हुन्थ्यो। गलत काम गरिरहेको छ, जे जति छिटो भयो यो सरकार गयो भने जनताले राहत छ, त्यसमा प्रतिगामीहरूको लागि स्पेस कम हुँदै जान्छ होइन, जनतामा आशा पलाउँदै जान्छ। यो त धेरै बदनाम सरकार छ नि त भने कस्तो ऋषिजी। अब मैले भनिनँ अस्ति, मैले भने कस्तो छ जनमत कसरी व्यक्त भइरहेछ होइन। यति अलोकप्रिय सरकार त मलाई लाग्छ अलोकप्रिय सरकार त कमै बेला भयो।
त्यसो भए तपाईँहरू सरकार झाल्ने तयारीमा हुनुहुन्छ, तर काङ्ग्रेसले अहिलेसम्म तपाईँहरूलाई विश्वासै गरेको छैन। माओवादी एउटा कुरा गर्छ, काम अर्को गर्छ।
होइन, अब अलिकति त्यो रोग चाहिँ सबै राजनीतिक पार्टीमा छ, माओवादीमा पनि छ, अरूमा नि छ होइन। त्यो चाहिँ हामीले अब समीक्षा नै गर्नुपर्छ। त कङ्ग्रेसमा नि छ, एमालेमा नि छ होइन। तर यो चाहिँ अब राजनीतिक दल हो, त्यही त जनताले चाहिँ के भने राजनीतिक दलहरूले परिवर्तनको रक्षा गर्नलाई आफूलाई पनि करेक्सन गर्नु पर्यो, आफ्नो स्ट्यान्ड पनि चाहिँ के भने स्पष्ट हुनु पर्यो होइन भन्ने कुरो त अहिले उठिरहेको छ नि, जनताले माग गरिरहेको छ नि त। जनताको अलिकति भएको अलिकति निराशा पैदा भएको त परिवर्तनकारी दलहरूले पनि माओवादीले पनि भनेअनुसार गर्न सकेन भन्ने त प्रश्न उठाइरहेको छ नि त। यद्यपि फेरि के भने माओवादीले अलिक कोसिस चाहिँ गरिरहेको छ भन्ने पनि जनतामा छ, तर अझै माओवादीको पुगेको छैन भन्ने पनि कुरा आइरहेको छ।
त्यसो भए काङ्ग्रेस माओवादी गठबन्धन बन्न सक्छ?
होइन, बन्न भने अब हामीले बनाउन खोजेर हुने कुरो होइन नि त, सङ्ख्याको कुरो। कङ्ग्रेसले चाहिँ अब समर्थन फिर्ता लिए त अनि सरकार त कसको बन्छ भन्ने कुरो त्यसमै छलफल हुने कुरो भयो नि त। तर कङ्ग्रेसले समर्थन फिर्ता नलिकन त सरकार त जाँदैन, कि त एमाले नै दलको नेताबाट ओलीजीलाई हटाउनु पर्यो अनि सरकार जान्छ, कि काङ्ग्रेसले समर्थन फिर्ता लिनु पनि जान्छ। हामीले प्रयास गरेर त हुँदैन, हामीले चाहिँ के यो सरकार छिटोभन्दा छिटो जाओस्, जनतालाई राहत होस् भन्ने त हाम्रो चाहना हो नि त। तर अब त्यो परिस्थिति त त्यो त कङ्ग्रेसमा भर पर्छ अहिले त, कि कङ्ग्रेसभित्र पनि त्यो दलको नेता फेर्नु पर्यो, कङ्ग्रेसले आँट गर्नु पर्यो होइन। अब त्यो आँट पनि गरिरहेको छैन। अब शेरबहादुरजी र ओलीजी मिलेसम्म त यो सरकार त किन एमालेभित्र पनि त्यो आँट कसैले गरिरहेको छैन भने अब त्यो आँट नहुँदासम्म त यही सरकार त चलिरहने हो नि त।
अब काङ्ग्रेस र एमाले गठबन्धन फोर्न तोड्न तपाईँ लाग्नु भएको छ। अब एमाले र माओवादीको बिचमा एकता सहकार्यको सम्भावना कतिको छ गठबन्धनको?
होइन, अहिले असम्भव छैन। अब यस्तो यस्तो भएपछि कसरी सम्भव? माओवादी सिद्धिन्छ त। अब ओलीजीको नेतृत्वमा एमालेसँग सहकार्य भयो भने माओवादी जुन दिन सहकार्य गर्छ त्यही दिन सिद्धिन्छ क्या, अन्त हुन्छ माओवादीको अन्त त्यहीँबाट हुन्छ। त यो चाहिँ एकदम ख्याल गर्नु होला। किन ओलीजी त पटक पटक दिनुभयो नि त, अस्ति पटक पटक चाहिँ त्यस्तो भएको, एकचोटि मात्रै भएको, दुईचोटि संसद विघटन गर्नुभयो। अब उहाँको नेतृत्वमा चाहिँ एमालेसँग सहकार्य हुन बिल्कुल सक्दैन त्यसरी। त्यो कोही हाम्रो कार्यकर्ता नेता कोही पनि मान्न पनि तयार छैन होइन। हो, एमालेमा नेतृत्व परिवर्तन भएछ भने त्यो बेला हुन सक्ला।
त्यसो केपी शर्मा ओली एमालेको नेतृत्व रहन्जेलसम्म एकता हुँदैन, असम्भव।
हुँदैन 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 हुँदैन, एक बिल्कुल हुँदैन, यो गर्नु पनि हुँदैन। किन पटक पटक भयो नि त। यदि जनतामा यो निराशा पैदा भयो भने त परिवर्तन, यस्तो परिवर्तनप्रति नै जनतामा वितृष्णा पैदा गराउने काम उहाँले गर्नु, दुईचोटि संसद विघटन गराउनु भयो, त्यसपछि आएर अहिलेको गतिविधिहरू सबैले गरिरहेको छ। अनि उहाँलाई नै चाहिँ के अब त्यो उहाँसँगै सहकार्य गर्ने त हुन सक्दैन, सम्भव छैन त।
Thank you so much हरिबोलजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, जनता बिचमा हाम्रो कुरो पुर्याउनु हो, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो